देशको लागि राम्रो होस् भने खटेको हो नि त। तपाईँको व्यक्तिगत तपाईँको झोला भर्नु खटेको भएको होइन।
हजुर हजुर, होइन होइन,
अब तपाईँहरू सबैको देशलाई खट्छ भने त्यो दुई पैसा भर्नु जोगोस्, हामीले एक छाक दिउँ जगेन। अब खटेपछि त्यो पैसा त किनेर त खानु परेन, भोकै त हालिदिनु सकिँदैन नि होइन।
अह अह, हजुर हजुर।
त्यत्रो धरी छ नि मनको गरिब नि पैसा त छ नि उसँग, मन उसको मनले दिँदैन गरिब भएपछि।
मनको गरिब
अनि
अध्यक्ष छ नि यहाँ कताको, त्यसले के भनेको अरे? हर्के मात्रै अरे, साम्पाङ पनि अरे। त्यसले भन्नु खोजेको के हौ?
अनि हर्के मात्रै
त्यसले भन्नु खोजेको के हो?
श्रमदाताहरू पनि बुझ्नुहुन्छ है। अब अलिकति कन्टिन्यू यसरी काम हुँदाखेरि पुऱ्याउनु अलिक धेरै गाह्रो हुन्छ। र
ल दर्शक महानुभावहरू, आजको श्रमदाताहरूको लागि यहाँ चिकन मिट होइन, चिकन पाक्दैछ। 60 किलो आज चाहिँ एकजना व्यवसायीले दिनुभएको छ चिकन होइन। उहाँले यो जुन बगरकोटको पुल भत्किँदाखेरि उहाँलाई ठुलो घाटा हुन्थ्यो अरे, त्यो ओहोरदोहोर गर्न वारिपारी उहाँको त्यतापट्टि रहेछ स्लटर हाउस। अनि त्यसले गर्दा अस्ति जुन शनिबार श्रमबारको दिन जुन श्रमदान गरेर पुल जगाउनको लागि योगदान भयो, त्यो देखेर उहाँ एकदमै खुसी हुनुभयो र आज 60 किलो चिकन उहाँले दिनुभएको छ र 5 बोरा चामल पनि उहाँ दातालाई एकदमै हृदयबाट नै हार्दिक आभार। र यसरी यहाँ हाम्रो अस्मिता बहिनीले धमाधम तयार गर्दै हुनुहुन्छ चिकनको आइटम।
चिकनको आइटम त तयार गरेको, तलबाट ग्यासको तातो मुनिबाट आगो, माथिबाट घाम मार्ने बेला भयो।
ओहो हो, आज यति धेरै चर्को छ, आज घाम चर्किएको छ। यता हाम्रो दिदीबहिनीहरू सबैजना तरकारीहरूको तयारी गरिराख्नु भएको छ। कोही आलु काट्दै हुनुहुन्छ, कोही उता के के काट्दै हुनुहुन्छ यहाँनिर। म त आलु मात्रै देखेँ त। ए यो पनि रहेछ, फर्सी पनि रहेछ, खसी खसी, ल सिङ बिनाको खसी चाहिँ यता प्याज काट्दै हुनुहुन्छ। यता यति काटिसक्नु भएको रहेछ, धमाधम तयारी भइरहेको छ। लक्ष्मण गुरु, के चामल हो तपाईँको भागमा? दाल? ए उहाँले दाल बनाउँदै हुनुहुन्छ। ओहो ल ल हेर्नुहोस्, आमामा, यता हाम्रो चामल त्यहाँ भाइहरूले केलाउँदै हुनुहुन्छ। यस्तो घाम छ, आगो छ होइन, अनि यस्तोमा पनि यसरी काम गर्नुहुन्छ। उहाँहरू सबैप्रति एकदमै हृदयबाट नै उच्च सम्मान सलाम। गर्मी, आजको गर्मीको त कुरै नगरौँ। आमामामामा, ल आज हाम्रो गङ्गा नाना पनि, नाना नमस्ते। ओहो ल, धेरै दिनपछि तपाईँसँग भेट हो मेरो त।
हजुर अब अलिक सन्चो भयो, अलिक बिमारी भयो, खानै रुचेन हौ नानी, खानै रुचेन।
हजुर, ए त्यही त, हिजो अस्तिको दिन मात्रै तपाईँको बारे कुरा भएको थियो, नाना हुनु कहाँ जानुभयो भनेर। आज आउनुभएछ, खुसी लाग्यो। धेरै दिनपछि आज देखिनुभयो श्रमदानमा नाना, कस्तो लाग्यो आज यता?
हजुर एकदम खुसी लाग्यो। अस्ति आएको थिएँ नि यो यता पनि गोलो उमा पनि, अनि उही त्यहाँ पनि एकछिन समालाहरूलाई यस्तै सब्जीहरू काट्नु सघाएँ।
हजुर, ए गोलो घरमा। हजुर हजुर,
त्यतिखेर त झन् अलिक खानै पो रुचेको थिएन र पनि एकछिन सघाइवरी अनि गएँ के।
ए हजुर हजुर
अनि आज त अलिक फ्रेस भएँ जस्तो छु भने दुई तिनवटा नरिवलको जुसले बाँचेँ हौ डल्लोले, दिनको 4वटा 5वटा खाएर खाना नछिरेर।
हजुर, ओहो हजुर, ए हजुर, अँ ल
आज उही 3टा खाएर आएको। घरमा एक त्यति झोला सराएर किन्नु पठायो।
हजुर,
भयो भने यतिकै
ल बिरामी हुनुहुँदो रहेछ।
अब अछ्यान लाग्नु साह्रो छ। अनि म त गएको गङ्गा छ्यामा लगेर अब होस् एकछिन भने तरकारीहरू काट्नु सघाइदिन्छन्।
अस्ति हामीलाई घन्टाघरमा खाना ल्याइदिनु भएको थियो हामीले।
ए हाम्रो उहाँको नाम गङ्गै हो नि होइन?
गङ्गा पम्दा गङ्गा सेरेङ।
गङ्गा सेरेङ, यता गङ्गा पम्दा।
अनि फेरि अर्को बेला उसले रोटी तरकारी ल्याइदिन्छु भन्दै थियो कि तपाईँहरू फेरि उठी गएर
हजुर, ए हजुर,
होइन, हाम्रो छिटो छोटो पनि त कार्यक्रम।
उठिहाल्नु भयो। फेरि 2-3 दिन फेरि बसेछन्, थाहा पायौँ न क्या।
मिठो खुवाउने विचार थियो हजुरहरूलाई होइन?
मिठो रोटी फेरि उसले कि चिल्लो नभएको त्यो सुजीको पोल्छ के घुमाउने रोटी, त्यो त जति पनि खानु सकिन्छ।
हजुर, अँ ए
भन्नुहोस् कि तपाईँलाई म मिठो के अरे रोटी र तरकारी खुवाउने विचार छ
उसले सुजीको रोटी के चिल्लै हुँदैन।
अब चाहिँ कहिले भने नि,
हजुर, ए हुन्छ हुन्छ नाना।
मेरो धक्को पुगेको छैन है हजुरहरूलाई दिनु।
अब मेयर साहबले भन्नुभएको छ सुम्निमा पारुहाङको चाहिँ शिलान्यास गर्ने, अनि त्यस पछाडि चाहिँ फेरि कन्सर्ट गर्नुपर्छ है भन्नुभएको छ होइन। त्यो शिलान्यास गरी उद्घाटन गरिसकेपछि चाहिँ अब फेरि हामीलाई सहयोग चाहिन्छ, त्यति बेला कन्सर्ट गर्छौँ, त्यति बेला घन्टाघरमा बस्छौँ, त्यति बेला चाहिँ गङ्गा सेरेङ, गङ्गा पङ्दाक अनि के के ल्याउनुहुन्छ त्यति बेला काम गर्नेहरूलाई ल्याउनु ल।
अँ अँ
एक छाक दुई छाक त ल्याउँछु
ताल खुवाउने ल्याउँछु।
हजुर हजुर
नभए पनि।
त्यो धेरै हाम्रो इच्छा छ, चाहना छ है हजुर।
हजुर, एकदम एकदम।
सेवारो
तपाईँहरू पनि एउटा देशको लागि राम्रो होस् भनेर खटेको हो नि त।
हजुर
तपाईँको व्यक्तिगत तपाईँको झोला भर्नु खटेको भएको होइन।
हो, होइन होइन,
अब तपाईँहरू सबैको देशलाई खट्छ भने त्यो दुई पैसा भर्नु जोगोस्, हामीले एक छाक दिनु जगेन। अब खटेपछि त्यो पैसा त किनेर त खानु परेन, भोकै त हल्लिनु सकिँदैन नि होइन।
अह अँ हजुर हजुर,
चिया पिउनु पर्यो, पानी एक बोतल खानु पर्यो, अब बिहानदेखि बेलुकी 6-7 बजीसम्म बस्दा मरिँदैन, अनि 4-5 खेप त खानु परेन। अनि इष्टमित्र पनि ठुल्ठुलो अब डोनेसन आउनेहरूलाई एक चिया खा त भन्नु परेन, कोही लाख दर्ने हुन्छन् होइन, त्यहाँ 50,000 दर्ने हुन्छ, अनि एक कप चिया पनि खुवाउनु परेन, एक बोतल पानी पनि खुवाउनु पर्यो।
अह
मान्छेले देख्दा सजिलो मान्छ कि बहिनी, तर खट्नु जस्तो दुःख चाहिँ कसैलाई हुँदैन के।
मान्छ त्यति सजिलो छैन नि,
कति गाह्रो।
हामी हेर्ने जनताहरू यत्रो खटेको छ, यत्रो अब साथ सपोर्ट मेयरलाई दिनुभएको छ होइन। मेयरले अब जनताको सपोर्ट बेगर त हुँदैन नि त होइन, जनताको चाहियो। हजुरहरू खट्नु भएको छ, धेरै धन्यवाद सेवारो। ल
उहाँले त्यति भन्न चाहनु।
फेरि यो किचनमा होइन नाना, यसो हेर्दा यहाँ त्रिपाल टाँगेको छ, तर कति गर्मी छ नि, कति गाह्रो छ नि यहाँ खट्न है।
गर्मी छ नि। तर सबै खट्दाखेरि अब म एउटाले मात्रै भए म यतिखेर पङ्खा र एसीमा मरे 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 गरेर घर बस्ने मान्छे होइन।
अँ अँ
अब सबैले खट्दाखेरि त सबैले त्यो गर्मी भागी बोकेको हुन्छौँ क्या, ठिकै भइराखेको छ।
अँ हो अँ
हामीलाई खै गर्मी नै भएको छैन।
अब यतिखेर घरमा भयो नि भट्याक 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 खरै खै के पो गर्नु, पङ्ख एसी बोलाउनु कि म त्यस्तै हुन्छ।
अँ अँ
अब अहिले सबैले यो भागीमा रहेछौँ कि म
अँ
तातो सोना बात
मन भागीमा छ क्या, किन मलाई मात्रै गर्मीमा उनीहरू सबैलाई त भएको छ नि, त्यो मेरो मन कन्ट्रोल भएर
अँ हो हो हो,
मान्छे हो त अनि
भागीमा
अँ
दुनियाँकै हुँदैन,
छ
हजुर,
अनि तिमी मात्रै मान्छे होइन,
अनि एसी परेन।
अँ
दुनियाँ गर्ने काम गर्नेको कति साह्रो परेको
अझ यसरी गफ गर्दै काट्यो भने झन् जाँगर चल्छ मलाई त, फेरि नबोली मान्छे गरेर काम जाँगर आउँदैन मलाई त।
हो नि हो नि।
म चाहिँ बोल्ने खालको छु कि, अनि धेरै बोल्छ र बिमारी हुन्छ भन्छ मेरो छोराले।
होइन।
अब तेरो बाउले उहिले लाठी बे गरेन के गर्छस् त, बोली आउने बे गर्यो भनेको।
धेरै बोल्दा त स्वास्थ्य पो राम्रो हुन्छ त होइन बहिनी।
अनि हाँस।
ए छोरालाई हजुर, पक्कै पनि हाम्रो नाना बोल्नु पनि हुन्छ, काम पनि उत्तिकै गर्नुहुन्छ, मनको पनि धनी हुनुहुन्छ होइन।
अहिले सक्छ। सुरुवाती दिनहरूमा धेरै हाम्रो दिदीले होइन गर्नुभएको छ।
अँ एकदमै धेरै सहयोग गर्नुभएको छ।
उहाँले त फेरि आफ्नै पैसा चाँदी नै सक्यो भन्थ्यो एकचोटि।
हामीले त त्यत्रो भेरेटारमा के हामीले घरमै पकाएर भेरेटारमा 300-400ले खुवाउनु लगेको सम्झिनु त, बिहानको 5 बजी त पकाइसकेको, 6 बजी त हामीले 7 बजे त त्यो पूर्णहरूको त्यो वेलफेयरको गाडी आउँदा सबै हाली पठाएको भरे, अनि म टेम्पू लगेर गएको।
अन्त अँ
अनि धरानमा चाँदी सक्यो भन्ने हल्ला थियो एकचोटि।
चाँदी त के सकिन्थ्यो नि संसारमा,
कथा चाहिँ त्यस्तो थियो
सिलाम सागमा,
एउटा कथा चाहिँ होला नि, रेला होला नि।
सागमा।
अब एउटा कुरा मान्छेले अब एउटा गफ गरेको होइन, म एउटा जागिर पनि नभएको, तल्लो पनि नभएको, पेन्सिङ पनि होइन होइन।
सिलाम सागमा हजुर
एउटा यसो दाजुभाइले काम गर्यो भनेर एउटा सम्मान दिने चाहिँ एउटा चाँदीले चाहिँ मै नै परे है।
पेन्सिङेनी हुनु पर्दैन, लाउरे नै हुनु पर्दैन।
हजुर,
मन हुनेको धन हुनेको कहिले मन हुँदैन। मेरो दिदीको धन थिएन, उसको मन थियो, गर्यो होइन।
अँ
भगवान्ले साथ सपोर्ट दिन्छ, पछि उसको छोराछोरी नाता नातिनी राम्रो हुन्छ होइन। मान्छेले कति यहाँ अरबपति छ नि होइन बहिनी, तर धन छ त,
छ छ,
छैन, मन छैन,
ए मन छ त, सरी बोले गल्ती होइन, मन छ त छैन, तर उसको न लाउरे होइन, न उसको श्रीमान छ होइन।
छैन।
उसले कति मन गरेर दुनियाँलाई सिलाम सकमा दियो, दुनियाँलाई योगदान गर्यो होइन।
अनि त्यही भनेको मैले, अब भानु चोकमा नि होइन साफसफाइ गर्न जान्छौँ नि, अब कति धनी धनी छ नि होइन, ल झाडु लाउनु ननिस्कोस् रे, ल हाम्रो ठाउँमा बढाएर सफा गर्यौ, ल झाडु भने यसो 2000 1500को झाडु 9-10 वटा ल्याएर दिँदा पनि त हुन्छ नि होइन।
अहिले ऊ गरिब छ, ऊ सबैभन्दा राम्रो लाएर हिँड्छ, सबै राम्रो भनेर धन्यवाद पनि दिँदैन हौ। भाइहरूले घट्छौ है।
बजियाएर निक्लिँदैन पनि, एउटा झाडु पनि दिँदैन। उसको भानुचोकको सबै दोकान के के सफा गरेर जानुपर्ने होइन।
औ बहिनी, तपाईँलाई एउटा कुरा
अनि कतिसम्मको निर्दयी हुँदो रहेछ यो दोकान त, झन् निर्दयी के होइन, बरु अरू कोही कोही त बन्छ। अब सबैभन्दा गरिब चाहिँ माडेहरू हुँदो रहेछ, किनभने त्यत्रो धनी छ नि, मनको गरिब नि पैसा त छ नि उसँग, मन उसको मनले दिँदैन गरिब भएपछि।
मनको गरिब
अनि मैले भनेको थिएँ अब यत्रो ठाउँमा बढायो, यत्रो वर्ष 2-3 वर्ष 4 वर्ष भइसक्यो होइन हौ, हामी दोकाने छौँ, हामी नभ्याए पनि ल है भनेर 2-4 कार्टुन पानी ल्याइदिनु होइन, 10-20 वटा झाडु ल्याएर थुपारिदिनु होइन, हो कि होइन भन्नु त।
हामीभन्दा अरबपति छन् नि हौ। मैले पानी ट्याङ्कीमा नि खुवाएँ है एक दिन।
अनि मान्छेहरूको मनको गरिब नहोस् भन्छ म त। भगवान् म अब 60 पुगेँ, अब यहाँदेखि उता मन झन् धनी नबनाउनु, मनको धनी बनाउनु है भन्छु, मलाई गरिब नबनाउनु है म त भन्छु। मसँग जे छ मसँग जे छ सबै बाँडेर जान्छु, दान मात्रै मेरो ढिकुटी भकारी होस् है भन्छु म।
मेरो बुढाको लागि आमा बाबुको लागि बाँडिसके, अब मेरो लागि बाँडेको
मैले बाँडिसकेको हो, दिइसकेको
धरान त डुब्नु आँटिसक्यो, देख्दैन, घरभित्र बसेर चोकमा हाल।
भन्नुहुन्छ जहिले पनि।
अनि केही केही दिइसकेको।
धरान डुबिसक्यो, यताबाट पनि आउँछ, यता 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 गाह्रो छ।
बात मारौँ है
हात काट्नुहुन्छ।
आज कहाँ जन्मेको छ त्यस्तो लु भन्नुहोस् त।
कुनै ठाउँमा जन्मेको छ
छ यसरी मैला धुलो हिलो गाजो काटुमा फाटेकोमा काम गर्ने लाजाले म चाहिँ यो कामै गर्दैन।
आउने आउँदैन।
आउँदै आउँदैन। पहिलेको नेता हामीले मुख देख्यौँ त, खोइ को नेता त थुप्रै त, ताराबहादुर को हो, अरे लैलै कुन कुन को थियो अनुहार देख्यौँ न त।
होइन, यो पुरानो एउटा हाम्रो राई नै अध्यक्ष छ नि यहाँ कताको, त्यसले के भनेको अरे हर्के मात्रै अरे साम्पाङ पनि होइन। त्यसले भन्नु खोजेको के हौ?
अनि हर्के मात्रै त
त्यसले भन्नु खोजेको के हो?
बुद्धिले अगाडि बढ्नुपर्छ, बलले अगाडि बढ्यो भने कहिले पनि जितिँदैन।
होइन, उसले पनि त्यसो भन्ने होइन नि त, मैले गर्नु सकिनँ।
बुद्धिले अगाडि बढ्नुपर्छ, त्यो भन्नु मुख पाउँछ किन यही बोल्नु पाउनु नै राजा खोसेको हो कि स्वतन्त्र बोल्नु पाइन्छ, उसलाई पनि भन्दा हुन्छ हामीले होइन।
अनि त्यसो नभन्नु नि भन्ने चाहिँ मेरो गुनासो के।
अब त्यो खुसी बोल्नुलाई राजालाई हटाएको हो, त्यो बोल्नु पाउँछ, त्यो गुनासो नगरौँ।
ल त ओके छ त, ल सरी।
जसले किनभने जसको बुद्धि पुग्दैन त्यसले बोल्ने हो नि त।
ल
त्यस्तो बुद्धि पुग्ने काम गर्नेले त्यो बोल्दैन नै। अब हामीले काम देखेको छौँ त, हामी एउटा छोरी मान्छे, हामी कुनै नेता नि पनि होइन, कुनै राजनीतिक गफ पनि थाहा छैन, तर हामी केमा फलो गरेर एउटा काम गर्ने नेता होइन, एउटा हाम्रो धरानमा जन्म्यो, काँधमा काँध सबैले साथ दिउँ, जे गर्छ त्यही गरौँ, हाम्रो देशको लागि देश बनाऊँ भन्ने मात्रै त छौँ नि।
नेताले हामीले फलो गरेर हिँड्छौँ।
हामी के मागेको छ र? कसैले केही मागेको छैन त।
अहिले झोलाको चर्चा पनि छ नि, झोला बोकेको भन्ने विषयमा दिदीबहिनीहरूलाई कतिको थाहा छ?
झोलाको चर्चा यो त सुनेको
अनि झोला त चर्चा किन हुँदैन? देशमा झोलै बोकेर झोलैमा हालेर नि देश सबै खङ्गालपति भएको त।
ए अँ
अनि त्यो उसलाई किन थुन्यो त?
जति पायो त्यति झोलामा लायो अनि कङ्गाल त हुने नै भयो नि।
पर कम्बोडियामा पैसा लुकायो भनेर प्रमाण दिँदाखेरि त त्यो नेतालाई थुनेको त बिचरालाई, म त त्यसलाई बिचरा भन्छु। उसले सत्य कुरा बोल्यो नि त, उसले सत्य कुरो बयान गर्दा तँलाई मेरो अधिकार हुन्छ ऊ प्रधानमन्त्री छ नि त, थुन्दिया भनेर थुनिदिएको हो नि दुर्गा प्रसाईलाई। उसले मेन चाहिँ केपी ओलीलाई रिस उठेको छ नि, त्यही कम्प्युटरमा पैसा राख्यो भन्यो नि त होइन।
खास उसले पनि त्यसले पनि सत्य कुरा बोलेको है, सत्य बोलेको हो त्यसले।
हो, उसले सत्य कुरा बोलेको हो, उसले पनि भागीमा पाएन अनि बोलेको।
बोलेको हो, भागीमा पाउँदा त बोल्ने थिएन।
किन पहिले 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 उसले भागीमा, उसले पाएको भागीमा पाइन्जेल दुर्गा प्रसाई को कसले चिनेको छैन। उसले क्याम्पस बनायो, हरेक बनायो, हस्पिटल बनायो, त्यहाँदेखि पछाडि भागी आएन, ऊ अलिक डुब्दै गयो, उसको के के लोन सोन, अनि त्यहाँदेखि उसले अलिक भागी दिनु छोड्यो। अनि मामाको छोरा होस् कि बाजे होस् कि जरे उखाले फिल्डमा उत्रिहाल्यो नि, भागी नपाएर हौ।
के अरे हिजो धनकुटामा महामारी जस्तै के अरे त्यो के भन्छ पार्टीलाई चाहिँ महामारी रोग लागे जस्तो चाहिँ डरले चाहिँ थरथर थरथर भएर चाहिँ अघिल्लो दिनै चाहिँ उर्दी गरेछ।
भगवती बहिनी,
के भन्नु
धरानबाट धरानको बाघ हर्क साम्पाङ चाहिँ धनकुटा पस्यो। अब चाहिँ हो तिमीहरू चाहिँ होसियारी है, होसियारी, कोही पनि चाहिँ नजानु।
भगवती बहिनी, अचारै हो सबै। को सलाद होइन, अचार हो अचार।
अनि त्यहाँनिर श्रम गर्ने एउटा टिम गठन गर्दैछ, त्यहाँ चाहिँ जालस पग्लास भनेर चाहिँ उर्दी गरेछ। हेर्नु ल झोलेहरूले।
झोलेहरूले
कति लाटाहरू है, उर्दी गर्दा नजाने है।
अब हेर्नु त होइन हर्क साम्पाङ
त्यसो भन्यो भने त झन् के चाहिँ हुँदैन रहेछ, झन् कुदेर पो हेर्नु जानुपर्छ त।
त्यही त।
म त झन् छिटो पो जान्छु त्यसो भन्यो भने मनले खान्छ र म त।
अब मेरो त्यही त मेरो हर्क साम्पाङ त्यहाँ लडाइँ गर्नु गएको होइन,
होइन,
शिक्षा दिनु गएको, शिक्षा दिनु, सुन्नुभयो?
उनीहरूको भात खोसेर खानु गएको होइन,
शिक्षा दिनु गएको हो,
ज्ञान बुद्धि बाँड्नु गएको हो मेरो साथ।
हो त हो, ज्ञान बाँड्नु गएको हो है।
शिक्षा दिनु गएको होइन त। अनि ज्ञान बाँड्नु गएको होइन त।
अब यो राष्ट्रमा श्रम नगरे देश उपर लाग्दैन भनेर सन्देश दिनु गएको
ढुङ्गा नहानु, खुट्टा नतानु, बलले प्रयोग गरौँ, जनता सबै लागेर देश बनाऊ भनेर उहाँको त्यति त छ नि, भन्ने के छ त होइन?
र पनि उर्दी गरेछ होइन। तर पनि हिजो चाहिँ के अरे त्यहाँको एकदम के भन्छ स्वतन्त्र सबै भएर बस्नेहरू चाहिँ हुरु हुरु मौरी जस्तै आएको थियो।
वरिष्ठ
ल हेर्नुहोस् त,
अनि बुझ्ने आइहाल्छ नि, बुझ्ने त आउँछ नि, नबुझ्ने गोरु विकास नचाहिने, पैसा मात्रै
आइहाल्छ नि, मान्छेले विकास चाहेको छ नि त।
झोलेहरू चाहिँ आउँदैन के।
चाहिने चाहिँ आउँदैन क्या।
अनि पतञ्जलीले फेरि त्यता काठमाडौँको यो के भन्ने ठाउँमा।
ऊ त बिकाउ हो नि त, बिकाउ।
कान्छी आरी छैन, सबै अचारै बनाएको।
तपाईँले आजको खानाको दाताहरू को को हुनुहुन्छ त्यो बारेमा भनिदिनुहोस् न।
त्यो चाहिँ यस्तो हुन्छ, हामीले अलिअलि पैसा अहिले चाहिँ कलेक्सन गरेर, जस्तो यो हामीले अस्ति त्यो माथि त्यो संस्कृति पुलमुनि हाम्रो यो ड्रेन लाउने थियो होइन, त्यो माथि पुलमुनि क्या जाली लाउने, त्यहाँ जाली लाउने हो तल पनि, त्यहाँ होइन प्लास्टर पो गर्दै हुनुहुन्थ्यो पानी पर्दाखेरि हो। त्यो पुलमुनिबाट चाहिँ खाना खुवाउँदा हामीले खाना बनाएर खुवाउँदा खुवाउँदै एउटा दिदी आउनुभयो। अनि उहाँले के भन्नुभयो भने के अरे यो सुटुक्कै लिनु नि तपाईँले यो पैसा, भोलि पर्सि तपाईँ नै रहेछ खाना खुवाउने भन्नुभयो। मैले हुँदैन भनेर त्यतिखेर वाचन पनि गरेँ। त्यो पैसा 10,000 थियो, चिसो 2 कार्टुन ल्याउनु भएको थियो, त्यो चाहिँ मैले त्यहीँ खुवाइहालेँ होइन। अनि त्यहाँबाट तारा राईबाट पनि अस्ति दिनुभएको थियो, उहाँको कोअर्डिनेटबाट 10,000 तारा बहिनीकोबाट पनि आएको थियो। अनि त्यो 20,000 भयो होइन। बिबिकल थुलुङ राई भाइबाट चाहिँ 15,000 होइन, कोअर्डिनेट हाम्रो मिना बहिनी हुनुहुन्थ्यो। र अर्को फेरि उहाँको सन्तोष वनेन लिम्बू बाट पनि 15, उहाँ पनि मिना बहिनीबाट नै यो चाहिँ आएको रकम हो होइन। र आजको चाहिँ हाम्रो यो चाहिँ आजको चाहिँ एकछिनमा भनौँ होला, यो पैसा जम्मा हाम्रो हिजो सन्तोष होइन सरी दिनेश भाइसँग हामीले सल्लाह गर्दाखेरि हामीले 50,000 निकाल्यौँ आए होइन। तर 50,000ले हामीले आजसम्म 4 ठाउँ हुन्छ खुवाएको। यति पैसाले जोगाउँदै जोगाउँदै भेजीतिर लागेर हामीले जोगायौँ। आज पनि भेजी नै दिनु पर्ला भनेको थियौँ, तर आज चाहिँ हामीलाई हाम्रो यो भाइबाट समीर तामाङ भाइबाट चाहिँ उहाँको कोअर्डिनेटबाट यहाँनिर मिन कुमार दाहाल धरान 3 हुनुहुँदो रहेछ।
समीर।
उहाँको चाहिँ यस्तै मासु पसल छ अरे है। उहाँले चाहिँ एकदमै आउनु मनपर्ने, तर कामको व्यस्तताले आउनु नपाएर पहिलेदेखि नै उहाँले चाहिँ कहिलेकाहीँ माथि त्यो के अरे कोकाको पानीमा पनि आउनुहुँदो रहेछ। अनि त्यहाँबाट आफूले टाइम दिनु नभ्याएर समीर भाइले भन्नुहुँदै थियो यो यहीँबाट घर यहाँ छ अरे, दोकान यता कता छ अरे, यो पुलबाट बारम्बार हिँड्नु पर्दाखेरि चाहिँ उहाँलाई अब यो पुल नहुँदा चाहिँ धेरै गाह्रो हुने सम्भावना थियो अरे। अनि यहाँ बनाउने भन्नेको थाहा पाएर एकदम खुसी साथ उहाँले 60 केजी चिकन मिट होइन, अनि राइस चामल उहाँले 5 बोरा जिरा मसिना दिनुभयो। मासु र यसरी चामलले गर्दाखेरि हामीलाई अलिकति काम गर्नु चाहिँ सजिलो भयो भनौँ न, सहज भयो। किनभने हामीले यसमा मासु चामल किन्नु परेन, यसमा हामीले सब्जीदेखि लिएर तेलदेखि लिएर मसलादेखि लिएर सिलिन्डरदेखि लिएर दौरा त आजको यहाँको बासिन्दा मेरो दिदी पनि हुनुहुन्छ, यहाँ घरवालाले पनि दौरा चाहिँ फ्रीमा दिनुभयो। अनि त्यसले गर्दाखेरि हरेक चाहिँ हामीले त्यो अस्ति उब्रेको 50,000बाट हामीले त्यो पनि आज चलायौँ चामल र मासु बाहेक। र हामीले 50,000ले अहिले 5 चोटिसम्म हामीले खाना खाजा थोरै थोरै, तर त्यति मजाले त होइन, दुःख सुख आजको त मजै हुन्छ होइन। यसमा चाहिँ हामीले को कोले कहाँ कहाँ खुवायौँ भन्दाखेरि यो पैसाले अस्ति बिबिकल थुक्लुङ राई भाइले चाहिँ हामीले माथि त्यो के अरे आराधारामा चाहिँ सेलरोटी चिसो अनि त्यहाँबाट आलुदम खुवायौँ। त्यहाँबाट केही रहेको पैसाले चाहिँ फेरि हामीले अर्को ठाउँ कहाँ पो गऱ्यौँ खाना, त्यहीँ फेरि त्यहाँ खुवायौँ।
फेरि दोस्रो टाइम पाउँछ।
र त्यही पैसाले तारा बहिनीबाट आएको 10,000ले चाहिँ 5,000 समथिङ कति चाहिँ उहाँले नै बिल तिरेर उहाँले नै न्युटला तेल अनि चिउरा भुजा ल्याउनु भएको थियो। अनि मलाई 4,000 कति दिनुभएको थियो होइन। यसरी थोरै थोरै मिलाएर अनि हामीले अहिलेसम्म पुऱ्यायौँ। फारो गर्दा पुग्ने रहेछ, फारो गर्नु पर्यो नि त, हाम्रो सर यति दुःख गर्दै हुनुहुन्छ, मिनिमममा कसरी चल्ने। अब त्यहाँपट्टि नगए त फेरि सरले पनि भन्नुहुन्छ मिनिमममै चलाइदिनुहोस्, किनभने यो अभियान लामो जान्छ भन्नुभएको छ। र म चाहिँ एकदमै मिनिमममा र अब हाम्रो श्रमदाताज्यूहरू पनि बुझ्नुहुन्छ है, अब अलिकति कन्टिन्यू यसरी काम हुँदाखेरि पुऱ्याउनु अलिक धेरै गाह्रो हुन्छ। र पनि यो न्युज गएर पनि आज मासु चाहिँ श्रमदातालाई आयो होइन, यसरी आउँछ। अब उहाँलाई सबै हाम्रो आर्थिक होइन, अनि यो श्रमदाताहरूले चाहिँ बुझ्यो कि आर्थिक अहिले खानामा तर पनि आउँदैछ, यो सुनेर उहाँहरूले पठाइदिनु हुँदैछ। अनि आजको आइटम खानाको आइटम चाहिँ चिकन भइहाल्यो, मिट, अनि त्यहाँबाट दाल, चामल, अचार, त्यति छ, त्यति हो। ल सबैलाई धन्यवाद।